साथी न सँगी एक्लै रङ्गी सँगी। हे साथीहरू हेर्न सक्नुहुन्छ, म चाहिँ यहाँ झुला झुलिरहेको छु। So hello everyone, welcome back to my YouTube channel. So आजको भ्लगमा हजुरलाई स्वागत छ। सो आज हामी कहाँ जाँदैछौँ भनिदिनुहोस् हाम्रो दिदी।
हाम्रो राम जानकी पार्क, लभ पार्क।
हामी चाहिँ रामजानकी पार्क जाँदैछौँ, किन जाँदैछौँ त्यो पनि भनिदिनु।
आज हाम्रो चैते दसैँ स्पेसल घुम्न,
आज चाहिँ हाम्रो चैते दसैँ स्पेसल, अनि हाम्रो आमा पनि हुनुहुन्छ, हेर्न सक्नुहुन्छ, साइली आमा है, फ्रम सुर्खेत।
हाम्रो फ्यामिली टुर आज।
त्यही हो, आज चाहिँ हाम्रो फ्यामिली टुर। हजुरबाले चाहिँ बोयाइराख्नु भएको छ, हेर्न सक्नुहुन्छ। अब जान लागेको ल, यहाँ चाहिँ इन्ट्रोमा आउन रोकेको भन्नुपर्दा चाहिँ जाँदैछौँ। अटो चाहिँ ऊ त्यहाँ रोकिसकेको छ। त्यही नै हो, आज जान्छौँ फ्यामिली के गर्ने घर दिदी, फ्यामिली घुम्न भनौँ न होइन। अब घर बस्दा बस्दा बोर भएर चाहिँ आज चाहिँ माइन्ड फ्रेस गर्न जान लाग्छौँ भनौँ न है। त्यही नै हो, अब जान लागेको हेर्न सक्नुहुन्छ। हाम्रो ड्राइभरको चुल्टी हेर, चुल्टी, हाम्रो ड्राइभर हजुरबाको चुल्टी। अनि यहाँ चाहिँ हाम्रो हजुरबा ल राइटमा फोकस, अनि पछाडि यसरी बस्नु भएको छ। मोटे ग्याङ सुर्खेत भने जस्तो हो क्या, मोटे ग्याङ। ल हाम्रो ठाउँ यो बाटो कहिले बन्ने हो कुन्नि। ए यहाँ जाँदै हो बाटोमा चक्की बारामा हिँड्दै। अनि यहाँ चाहिँ स्माइल हजुरबाको यहाँ चाहिँ चाबीमा चाहिँ स्माइल रहेछ, यहाँ स्माइल। इलेक्ट्रिक गाडीहरू हेर्न सक्नुहुन्छ अगाडि चाहिँ। अनि हामी चाहिँ यहाँ छिन्चु बजार आइपुग्यौँ। अनि आजभोलि चाहिँ अटो स्टेसन चाहिँ यता रहेछ, अटोहरू पाउने ठाउँ चाहिँ आजभोलि यता रहेछ। अब यहाँ चाहिँ एकजना आमा झर्ने रे। अनि यहाँबाट चाहिँ हामी तेर्सिन्छौँ, सिधै तेर्सिन्छौँ। अनि लेफ्ट साइडतिर सुर्खेत जाने बाटोतिर गएर चाहिँ अनि पार्कतिर पुग्छौँ। यहाँ त बिहा रहेछ त यार। अनि हामी चाहिँ यहाँ राजीगाउँ भन्ने ठाउँ पुग्यौँ। भेरी चाहिँ यहाँबाट 13 किलोमिटर रहेछ, हेर्न सक्नुहुन्छ। अनि यहाँबाट चाहिँ हामी मसिना 2 किलोमिटर, यहाँबाट चाहिँ मसिना 2 किलोमिटर रहेछ। अब यहाँनिर अगाडि हो, यहाँनिर ओह्रालो छ, एउटा ओह्रालो झरेर चाहिँ आउँछ हाम्रो रामजानकी पार्क र पार्क होइन। सक्नुहुन्छ। अब हामी पुग्न नै आँटिसक्यौँ, अब थोरै नै छ, थोरै बाँकी छ अब हामी पुग्न। त्यही हो, यसरी भ्लग गर्नु परेको छ अगाडि झुन्डेर बसेर। आजभोलि चाहिँ डरिलो लाग्छ नि त, त्यही भएर चाहिँ यस्तो भाइ के राम्रो होला खै, त्यही पनि माइन्ड फ्रेस गर्न आएको, घर बस्दा बस्दा झ्याउ लाएर सबै फ्यामिलीहरू। बाबा चाहिँ आउनु भएन, किनकि बाबा चाहिँ रुचाउनु होइन यस्तो बाहिर हिँड्नलाई, त्यही भएर चाहिँ हामी आएको छौँ। यस्तो छ पुरै डरेलो लाएर यहाँ हामी जाने चाहिँ अब यहीँबाट झरेर जानुपर्छ। रामजानकी हरित पार्क है, हेर्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ गेटबाट चाहिँ अब टिकट पनि काट्नुपर्छ। हाम्रो दिदीले चाहिँ मेरो यो चार्ज पुरै क्या नागिन जस्तो, त्यो चाहिँ मम्मी ऊ हेर्न सक्नुहुन्छ। टुकटुक पनि गयो हाम्रो अटो चाहिँ। अनि को रहेछ बाइकमा पनि आएर चाहिँ NS 200 लिएर। त्यही नै हाम्रो पार्क चाहिँ यही रहेको छ, हेर्न सक्नुहुन्छ। आजभोलि चाहिँ पुरै डढेलो लाग्न थालिसक्यो नि त। अब बर्खामा चाहिँ राम्रो हुन्छ, अब पानी परेपछि चाहिँ यो राम्रो हुन्छ। त्यही नै हो। अब पार्कबाट कति रे टिकट? कति? एकजनाको 75 रुपियाँ?
नै तपाईँको के
ए कहाँ एकजनाको 75 रुपियाँ हुन्छ भने कि? ल खुल्ला छैन अरे, सिधै 1000को नोट देखाइदिएपछि कहाँ खुल्ला हुन्छ त होइन। त्यही नै म चाहिँ हल्का बोल्न सकिरहेको छैन केटा हो, किनकि मलाई रुगा लाएर 2-3 दिनदेखि यस्तो घाँटी समा छ नि। अस्ति हामीले गरेको थियौँ नि त्यो मेकअप, दिदीले मलाई मेकअप गरिदिएको भिडियो थियो नि, त्यो दिनदेखि म बेलुका नुहाइदिएको, त्यो दिनदेखि चाहिँ लास्टै रुगाखोकी लाएर टाउको दुखाएर दिनभरि सुत्ने मात्रै काम भइरहेको थियो। त्यही भएर पनि म आउन त मन थिएन, अब घर बस्दा बस्दा बोर लाएर चाहिँ अनि यता आमाहरूसँग घुम्न आएको। त्यही नै हो, आमाहरू चाहिँ गइसक्यो, अब म पनि जान्छु। जाम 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 न माया जाम। आमा, मेरो आमा, साइली आमा, दिदी अनि माइजू। कहिले आउनु? ल्याउनुहोस् टिकट। ल हाम्रो इन्ट्री पास हेर्न सक्नुहुन्छ, टिकट। ल भइहाल्छ नि, ल अहिले फर्किँदा लैजाउँला नि त पैसा। ओहो जति डरेलो लाग्यो नि, तर फुलहरू चाहिँ राम्रो फल्दो रहेछ। यस्तै प्लान्टेसन मम्मी दिदीले चाहिँ घरमा पनि राम्रो बनाएको छ है, हाम्रो दिदीले के आफ्नो घरमा।
राम्रो छ, योभन्दा राम्रो छ हाम्रो घरतिर।
लाउनु यो टिकट छोप्नु। यो चाहिँ कलरहरू हालेको चाहिँ यो लुक्स चाहिँ बबाल देखिन्छ कि होइन, राम्रो देखिन्छ यो लुक्स भनौँ न। अनि आज चाहिँ हाम्रो चैते दसैँ स्पेसल है। अब यो महिना भन्दाले पनि यो 2081 साल होइन मम्मी, 2081 साल पनि सकिन आँटेको छ।
धेरै लाग्यो।
अब त्यही नै हो। अब आज कति गते अरे मम्मी?
यस
आज 23 गते भनेपछि अब 7 दिन जति छ। अब 7 दिनपछि यो वर्ष नि जान्छ, अब नयाँ वर्ष आउँछ।
त्यही हो, वर्ष नयाँ वर्ष होइन कि आफ्नो आयु चाहिँ घटेको हो क्या। त्यहीँनिर डस्टबिनहरू पनि राम्रो, अब यहाँ चाहिँ सुविधाहरू चाहिँ ठिकठिकै छ भनौँ न। हेर्न सक्नुहुन्छ यस्तो छ, डस्टबिनहरू पनि रहेछ फोहोर फाल्नलाई। अनि यतातिर चाहिँ फोटोहरू खिच्नलाई, अनि उता चाहिँ खानेकुराहरू पाउनको लागि रहेछ। अनि यो के हो, यहाँ पो बस्थ्यौँ कि क्या हो, बस्थ्यौँ होइन, एकछिन यसो बसेर चाहिँ घुम्नु पर्यो। त्यही हो, अब मजा गर्नुपर्छ। वा कस्तो राम्रो फुल हो यार, कुन फुल हो दिदी?
लौरे
लाउरे फुल। लाउरे नि फुल कुन हो यो? यो लाउरे नि, यो लाउरे, यो अरे लाउरे फुल रे। फुलको नाम पनि कस्तो अजिब अजिब हो क्या। यो फुलहरू पनि लगेर जानुपर्छ क्या यसो घरतिर चाली अहिले चोरेर लैजानुपर्छ जस्तो लाग्छ मलाई।
चोर्ने है अहिले।
मेरो दिदी चाहिँ यस्तो छैन, के बोल्या के बोल्या होइन, के बोल्या भाइ भन्नु दिदी, के बोल्या भाइ?
फुल लभर गाई जता पनि फुलै राम्रो लाग्छ, अरूको घरमा फुल हेर्दै चित्त बुझाउनु चोर्नुपर्छ अहिले।
फुल भए सिउरिदिन्थे फुलको के अरे बासना जस्ती तिमी, होइन
बास्ना जस्ती तिमी निदरीमा लुक्दै हिँडे, मिठो सपना जस्ती तिमी।
जस्ती तिमी। कता हिँडेको बिजुली बालेर ब्याग बोकेर फुल चोर्न। हेर्नु गाइस, यो चाहिँ फुल चोर्न जान लाग्छ हाम्रो दिदी चाहिँ। ऊ कम्पनी दिन आन्टी पनि आउनु भएको छ, ऊ आमा पनि। फुल चोर्न भन्नाले नि यहाँ चाहिँ किनेर लान मिल्ने रहेछ। अब यहाँबाट टिपेर चाहिँ उता गएर चाहिँ पैसा दिनुपर्छ होला। अनि किनकि हाम्रो दिदी चाहिँ त्यो फुलहरूको चाहिँ लास्टै त्यो गर्छ क्या, घर यस्तो बनायो नि हाम्रो दिदी, यस्तो बनायो नि घर चाहिँ बबालै बनायो क्या फुलहरूले गर्दा चाहिँ। अनि ऊ त्यो के हो त्यो आन्टी, ऊ त्यसलाई के भन्छ अरे त्यसलाई, यो घर जस्तै हाँ धमिराको घर। अनि यो चाहिँ बिचरा अब मान्छेहरूले चाहिँ घरहरू लिप्नलाई चाहिँ यो युज गर्छन् होइन, तर यस्तो चाहिँ नगरिदिउँ भन्न चाहन्छु म चाहिँ। मेरो दिदी त थाकेरै थच्चै बस्थ्यो ल, तर यो चाहिँ राम्रो। ऊ आन्टी हेर्न, आमा गीत गाएर यो ट्याप्पै, वा आन्टी मान्नुपर्छ हजुरलाई, वा एक्सपर्ट हुने रहेछ हाम्रो मम्मी।
चोर्नमा एक्सपर्ट हुँदो रहेछ,
ए आन्टी के अरे के भन्छ अरे,
एक्सपर्ट।
Expert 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 expert. अनि हाम्रो आन्टीको टिलिक्क टल्किरहेको घाँटीमा चाहिँ
टल्किहाल्छ नि छोरो।
मैले पनि नखाइन, अब लागेको भए त टल्किन्थ्यो मेरो पनि भन्नुहुन्थ्यो। साथी न सँगी एक्लै रङ्गी सँगी। हे साथीहरू हेर्न सक्नुहुन्छ, म चाहिँ यहाँ झुला झुलिरहेको छु। अनि मम्मीहरू चाहिँ उता भिडियो बनाउँदै हुनुहुन्छ, अनि म चाहिँ यहाँ यसो झुलिरहेको छु। बाबुको कान चाहिँ हो के है बाबु, हेलो गरिदेऊ, हेलो हेलो, हात हल्लाइदेऊ ल, हेलो ल बाबु नि यहाँ। अनि म चाहिँ यत्तिकै बसिरहेको छु, हेर्न सक्नुहुन्छ, मजा भइरहेको छ। खिच मेरी फोटो त खिच मेरी फोटो पिया। यहाँ चाहिँ आन्टीले चाहिँ यहाँ फोटो खिच्दै हुनुहुँदो रहेछ, कति टाढा अरे के। अब क्यामेराबाट चाहिँ अब टाढो नै हुनु पऱ्यो नि त रेन्ज चाहिँ, किनकि नजिक भए चाहिँ के अर्थ भयो होइन फोटो खिचेको। त्यही भएर चाहिँ आन्टीले के अरे, आन्टीले के भन्नुभएको अरे, कति टाढा हो अरे।
डबल लेन्स कि सिङ्गल लेन्स होला है, कति टाढा हो अरे, टाढा अरे।
त्यही हो, अब चाहिँ हामी यहाँ रामजानकी पार्कबाट चाहिँ निस्किन आँटिसक्यौँ।
अनि देखिन्छ भन्दा हामी साइड साइडदेखि खिचिरहेको थियौँ, यिनीहरू देखिन्छ नि एकछिन अरे।
ए त्यही हो, अब चाहिँ हामी निस्किन आँट्यौँ है।
क्यामेरामा सबै देखिन्छ र।
निस्किन आँट्यौँ भन्दाखेरि नि निस्किसक्यौँ, गेटबाट पनि बाहिर आइसक्यौँ। त्यही नै अब चाहिँ हामी कहाँ जाने अब भन्दै नेक्स्ट
अनि अब पेट पूजा
पेट पूजा गर्न।
A few moments later.
अलि राम्रोसँग खानु ल, घाँटीमा अट्केला फेरि हो। यहाँ चाहिँ ल्याम्टी हान्नु भएको छ मम्मीहरूले चाहिँ मोमो नखाने भनेको चाहिँ चाउमिन खाँदै हुनुहुन्छ। अनि हामी चाहिँ यहाँ मोमो लुडाएर राख्यौँ, दिदीले, मैले, माइजूले, अनि हाम्रो काले भाइ, ऊ समीर भाइहरू चाहिँ हामी टपरीमा छौँ होइन। तर यहाँको मोमो चाहिँ one of the best momo हुन्छ होइन, चिन्चुको भनौँ बबाल हो।
हाम्रो फेभरेट, our favourite
Our favourite के
टपरी कस्तो मोमो कहीँको लाग्दैन।
हो र चसम। ए त्यस्तो त्यस्तो दिदी राम्रो लाग्छ, ए त्यस्तो मिठो लाग्छ मेरो दिदीलाई टपरीको मोमो। खा ल, खाम खाम मजासँग खाम। उता छ हस्पिटल। सो अल राइट गाइस, हामी चाहिँ यहाँ टपरीबाट निस्किसक्यौँ है, खाजा नास्ता खाएर। अनि आन्टी चाहिँ हस्पिटल जाने रे, किनकि बिरामी हुनुभएको छ नि त। अनि म पनि हल्का, मलाई पनि हल्का सन्चो छैन, त्यही भएर म पनि हल्का चेकअप गर्नु पऱ्यो। त्यही नै अब चाहिँ सिधै अब उता चेकअप गरेर चाहिँ हामी सिधै घरको लागि निस्किन्छौँ है। ए बाटो हेर त आमामामा कस्तो हो भने के बाटो लामो के हो यार। अब चाहिँ हुन्छ भन्दा नि इन्जिनियर दाइले पनि, अब इन्जिनियर दाइ पनि हाम्रो चिनजान गरेकै दाइ हो नि त, त्यस्तो चाहिँ नभनौँ। ल आऊ छोरी आऊ छिटो।
जय बाबाजी। त्यही नै हो, त्यही नै हो, त्यही नै हो, त्यही नै हो। ल आउनुहोस्। सो अल राइट गाइज, म चाहिँ यहाँ घर आइसकेँ है। अनि टक्क लाएर यो पनि किनेँ होइन, रुगा ओभर रुगा खोकी लाएर चाहिँ मैले यो बोजो भनौँ न, बोजो चाहिँ किनिसकेँ। त्यही नै हो, भ्लग चाहिँ अब यतातिर इन हुन्छ। अनि आज चाहिँ बब्बाल रमाइलो भयो है फ्यामिलीसँग। कहिलेकाहीँ चाहिँ फ्यामिलीहरूसँग पनि घुम्नुपर्छ के, खुसी मिल्छ नि त, त्यही भएर घुमिदिएको आज चाहिँ। त्यही नै हो, भ्लग चाहिँ अब यतातिर इन हुन्छ। लास्ट पनि हेरिदिनु भएको छ, thank you so much. छिटै नेक्स्ट भ्लगमा भेटौँ ल, बाई बाई, टेक केयर है त गाइज।